यस वडामा अवस्थित यस विद्यालयले आफ्नो 25औं वर्षगाँठको अवसरमा यो भव्य समारोहका बीच यो कार्यक्रम मनाइरहँदा यस विद्यालयलाई म धेरै धेरै बधाई दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र म समग्र कोहलपुर नगरपालिकाको तर्फबाट यस विद्यालयलाई आगामी दिनका लागि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। कोहलपुर नगरपालिकामा अहिले करिब 54वटा संस्थागत विद्यालयहरू सञ्चालनमा रहेको तथ्याङ्क छ र सञ्चालित पनि छन् र यो सङ्ख्यामा यो विद्यालयले आफूलाई निकै अग्र स्थानमा स्थापित गर्न सफल भएको छ। त्यसका लागि यस विद्यालयले आफ्ना 25औं वर्षहरू धेरै आरोह अवरोहहरू, चुनौती र बाधाहरूलाई छेल्दै यहाँसम्म आएर आफू निकै अटल रूपमा स्थापित हुन सकेको छ। पक्कै पनि शिक्षा क्षेत्रमा सबै अभिभावकहरूको विद्यार्थीको मन जित्दै आजको युगमा बिक्ने खालका दक्ष जनशक्ति स्थापना गरेर दक्ष जनशक्ति उत्पादन गर्न सफल भएको कारणले नै आज यो विद्यालयले आज 25औं वर्ष अनवरत रूपमा कुनै पनि एउटा समाजमा कुनै पनि धक्का नखाएर यो विद्यालय एउटा अटल रूपमा आज यहाँसम्म आइपुगेको छ। मैले नजिकबाट हेरिराखेको छु, किनभने यो विद्यालयमा मेरा पनि बच्चाहरूले पढ्दै गर्थे र यसै वडाको भएको भएर पनि म यो कुरामा जानकार छु। र अहिले कोहलपुरमा दिनानुदिन अन्य यस्तै खाले विद्यालयहरू पनि एक आपसमा निकै प्रतिस्पर्धी रूपमा, निकै खरो रूपमा अगाडि जोडतोडका साथ अगाडि बढ्ने प्रयत्न गरिरहनु भएको छ। म सबै विद्यालय सञ्चालकहरू, सबै विद्यालयहरूलाई के अनुरोध गर्न चाहन्छु भने प्रतिस्पर्धाको नाममा विद्यालयबाट प्राप्त हुने गुणस्तर र आजका बालबालिकाहरू नैतिकवान, चरित्रवान भन्ने कुरा र व्यवहारिक शिक्षा जहाँ चाहिँ जीवनशैलीसँग जोडिएको शिक्षा होस्, त्यस्तो शिक्षा प्राप्त गर्न सकिएन, त्यस्तो शिक्षा प्रदान गर्न सकिएन भने हाम्रो शिक्षामा गरेको लगानी पनि त्यति उपयुक्त हुँदैन र त्यसबाट हामीले सोचेको परिणाम पनि ल्याउन सक्दैनौँ। त्यसकारणले यो हिसाबले यो विद्यालय अति शान्त वातावरणमा, यसको विशेषता छुट्टै विशेषता छ, यसको अवस्थिति पनि छुट्टै एकदम विशेष स्थानमा अवस्थितिले गर्दा पनि होला, एकदमै वातावरण मैत्री शान्त वातावरणमा यो विद्यालयले आफूलाई अनवरत रूपमा यहाँका समग्र अभिभावकहरूलाई, बालबालिकाहरूलाई एउटा शिक्षाको सेवा प्रवाह गरिरहेको छ। अझै पनि आगामी दिनमा यस विद्यालयले आफ्नो जुन किसिमको नाम छ, यो नामलाई चाहिँ एकदमै विश्वव्यापी रूपमा चिनाउन सफल होस्। यहाँबाट पढेर जानुभएका विद्यार्थी भाइ बहिनीहरू आज विभिन्न क्षेत्रमा एउटा चम्किलो ताराको रूपमा विभिन्न ठाउँमा स्थापित हुनुहुन्छ, हामीले देखिराखेका छौँ, धेरै ठाउँमा हुनुहुन्छ। हरेक सेवा क्षेत्रहरूमा यहाँबाट पढेर गएका बालबालिकाहरूले आफ्नो नाम रोशन गरिरहेका छन्। सँगसँगै यो विद्यालयको पनि एउटा नाम सँगसँगै बढाइरहेको पनि मलाई अनुभूति हुन्छ यो मानेमा। र अझै पनि यो कुरामा यो विद्यालयले जुन किसिमको आफ्नो योजना प्रस्तुत गरिसकेको छ, कुनै न कुनै चाहिँ प्राविधिक धारमा यो विद्यालयले शिक्षण को प्राविधिक धारमा आगामी चाहिँ उच्च जुन मावि तहको जुन 11 र 12 को कार्यक्रम जोड्ने प्रयास गरिरहेको छ। यहाँको सबै कुराको वस्तुस्थिति विश्लेषण गरेर त्यसको लेखाजोखा गरेर यहाँको आवश्यकता के हो, यहाँको सम्भावना के हो, यो र यहाँबाट निस्किने कस्ता खाले जनशक्तिहरूको अभाव छ, त्यो विषयमा यसले पक्कै पनि आफ्नो अबको शैक्षिक कार्यक्रम जोड्नेछ। र हामी गौरवान्वित पनि छौँ। हाम्रो आदरणीय यस विद्यालयका संस्थापक म्याम नै हुनुहुन्छ। हामीले सरकारको प्रतिनिधिको रूपमा पाएका छौँ, यहाँको जनप्रतिनिधिको रूपमा पाएका छौँ र यससँग सम्बन्धित उहाँलाई सबै कुराको अनुभव छ र त्यो हिसाबले यो विद्यालयले आगामी दिनमा थप अझ फड्को मार्नेछ भन्ने मैले आफ्नो शुभेच्छा व्यक्त गर्दै पुनः यस विद्यालयलाई धेरै धेरै बधाई र शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।